यहीँनिर हुर्किएर, यहीँनिर पढेर अनि उच्च शिक्षाको लागि काठमाडौँमा रहेको श्री वेङ्कटेश मन्दिर देवस्थानमा स्वामीजी महाराजसँग भागवतको र संस्कृत व्याकरणको मैले अध्ययन गरिसकेपछि अब सबैभन्दा प्रारम्भमा आफ्नै घरमा पुराण लगाउनुपर्छ भन्ने शास्त्रोक्त वचनअनुसार अब हजुरबुवाले बुवाले यहीँनिर यो जुन जग्गा छ यहाँनिरको सबै उहाँहरूले नै दान दिनुभएको, यो मन्दिरको पनि स्थापना हजुरबाले गर्नुभएको हुनाले यहीँबाटै सुरु गरौँ भन्ने सोच आएको कारणले गर्दाखेरि यहीँनिर सबभन्दा प्रारम्भमा पुराणको चाहिँ अगाडि बढाउने योजना अनुसार र गुरुकुलबाट पनि जुन संस्कार सानैबाट पाइयो, जुन आचरणमा मैले हुर्किन पाएँ, यहाँनिर हुनुभएका जति पनि गुरुजीहरू हुनुहुन्छ उहाँहरू हिँड्नुभएको त्यो चरणको धुलोको अभिषेक लिएर र त्यो संस्कार पाएर, त्यो कृपा प्राप्त, त्यो कृपा पाएर आज हजुरहरू समक्ष यसरी उभिन सक्ने भएको छु। यो सबै माधव संस्कृत विद्याश्रमकै then हो, आफूसँग केही पनि छैन। सबै यो श्रेय, सबै यो then सबै माधव संस्कृत विद्याश्रमकै हो, हजुरबाकै हो, बुवाकै हो, आफूसँग केही पनि छैन। त्यस कारणले गर्दा अब एसएलसी पछाडिको समयमा हजुरहरूलाई अवगत नै छ, पत्रकारिताको सुरुवात भयो, रेडियोमा कार्यक्रम चलाएँ, टेलिभिजनमा पनि कार्यक्रम चलाएँ, त्यसले गर्दाखेरि बोलीमा अभ्यास भयो। अब संस्कृतको पढाइ भइसकेपछि शास्त्रको बारेमा पनि अलिकति थोर बहुत ज्ञान भयो। अनि लामो समय लगभग 10 वर्षको पत्रकारिताको अभ्यासले मलाई बोल्न अत्यन्तै सहयोग गर्यो। त्यस कारणले गर्दाखेरि बोल्ने व्यक्तिको लागि पत्रकारिताको अभ्यास कतिको हुनुपर्छ भन्ने त अब मैले यहाँ भनिरहनु पनि परेन। अब अन्तिम तयारीको कुराहरूमा सबै तयारीहरू अन्तिम चरणमा पुगिसकेका छन्। हजुरहरू आइदिनु भयो, यो अहोभाग्य हो हामी सबैका लागि। एउटा फोनको भरमा, एउटा सानो आग्रहको भरमा हजुरहरू यो यत्रो ठुलो जमात उपस्थित हुनुभएको छ। हजुरहरू सबैलाई दसौला जोडेर अत्यन्तै नमन व्यक्त गर्दछु।
म तपाईँलाई पछि दिन्छु ल, म एउटा कार्यक्रममा छु। मैले मगाएको
हजुरहरूको सबैको जय होस् भन्ने पनि उद्घोष गर्दछु।
हुँ? एउटा कार्यक्रममा छु, संस्कृतको।
यो सानो आग्रहमा पनि यति ठुलो जमघट, यो मलाई छक्क पनि लागिरहेछ आज।
तपाईँ कहाँ? नारायण।
हजुरहरूको यो माया, यो चासो, यो टेवा अनि एउटा सम्भावना बोकेको यो युवाले केही गरोस् भन्ने हजुरहरूप्रतिको त्यो सद्भाव र सद्भावना अनि आशीर्वाद र हजुरहरूको जुन म प्रतिको जुन माया छ, यो माया अझै बढेर जाओस्, म प्रतिको माया अब गुरुकुलतर्फ सरोस् भन्ने मेरो आग्रह छ।
ल ल।
हजुरहरूले म प्रतिको माया जुन दर्शाइरहनु भएको छ लामो समयदेखि, अब यो सबै माया गुरुकुलतर्फ पोखियोस्, गुरुकुलको उन्नति होस्, गुरुकुलको प्रगति होस्, गुरुकुलको अत्यन्तै यो जुन जीर्णोद्धार छ, अत्यन्तै यहाँनिर अगाडिपट्टि हजुरहरूले देखिरहनु भएको छ पाकशाला, निर्माणाधीन पाकशाला, यो अधुरो पाकशाला छ, गरिब संस्था हो यो, एक एक मुठी मुठीबाट दान गरेर यो संस्था हुर्किँदैछ। बल्ल तल्ल यो तीन तले भवनसम्ममा हामी आइपुगेका छौँ। मैले जहाँ जहाँ अनुष्ठानहरू गर्छु, अनुष्ठानबाट आएका जति पनि रकमहरू हुन्छन् ती सबै रकमहरू आफूलाई सक्ने राखेर अरू सबै गुरुकुलमै मैले हस्तान्तरण गर्ने हो। गुरुकुलकै लागि सबै मैले समर्पण गर्ने हो, गुरुकुलकै लागि मर्ने हो। त्यस कारणले गर्दाखेरि गुरुकुलका लागि नै समर्पण हुनकै लागि, बुवा हजुरबुवाको सपना पुरा गर्नकै लागि मैले यो क्षेत्र अँगालेको हुँ। यो क्षेत्र किन अँगालियो त पत्रकारिता गर्दा गर्दै भन्ने पनि प्रश्न हुनसक्छ। हजुरबुवाको संस्कार, बुवाको जुन आचरण र गुरुकुलको संरक्षणकै लागि मैले संस्कृत पेसा अपनाएको हुँ। थोरै केही अर्थोपार्जन हुन्छ कि, पैसा कमाइएला कि भोलि भन्ने मेरो कुनै पनि अर्थोपार्जनको उद्देश्य नै छैन। मेरो भागवत भन्नुको, अब भागवत वक्ता बनेर अगाडि बढ्नुको एउटै मात्रै लक्ष्य छ, कसरी हुन्छ गुरुकुलको उत्थान होस्, माधव संस्कृत गुरुकुलको मात्रै नभएर सकल गुरुकुलको, सबै गुरुकुलको उत्थान होस्। हामी सबै जो बटुकहरू छौँ, सबै बटुकहरूको चाहिँ जुन रोजीरोटी छ, हाम्रो जुन खानपानको व्यवस्थापन छ, जुन हाम्रो आवासको व्यवस्थापन छ, यो सबै व्यवस्थापन भगवान्ले पुरा गर्नुहोस् भन्ने म कामना गर्दछु। अब यही आग्रहको साथमा हजुरहरू सबैलाई धन्यवाद दिने पनि मसँग शब्द छैन, कृतज्ञ हुने पनि मसँग अहिले भाव छैन। त्यति ठुलो हजुरहरूले गुण लगाइदिनु भएको छ, यो गुण हजुरहरूको म अवश्य नै तिर्न सकौँ, भगवान्ले त्यो मलाई क्षमता दिनुहोस् भन्ने पनि आग्रह गर्दै हजुरहरू सबैमा धेरै धेरै धन्यवाद प्रकट गर्दछु। नमस्कार।